हेलो गाइज, गुड मर्निङ, नमस्ते। म चाहिँ यहाँनिर बनाउँदैछु बिहानै छोले पुरी हैन। आज चाहिँ ठुलो छोराको स्कुल छ, सानो छोराको छुट्टी छ, त्यसै कारणले चाहिँ म चाहिँ यहाँ जिरा वाटर पिउँदै पुरी बनाउँदैछु। अनि यहाँ चाहिँ चिया बिस्कुट्स अनि हरियो मकै उसिनेको रेडी छ। अनि छोरा चाहिँ स्कुल गयो, हामी दुईजना आमा छोरा चाहिँ पुरी र छोले खाँदैछौँ। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि रिफ्लेक्सन हैन। मेरो चाहिँ यहाँनिर प्रिन्टर बनाउनु दिएको थियो नि त, अनि त्यो प्रिन्टर चाहिँ बनाइसकेछ। अनि हामी चाहिँ प्रिन्टर बनाउन गएर प्रिन्टर दोकानबाट चाहिँ मेरो सामानहरू लिएर आएँ, पेमेन्टहरू गरेर। सो अनि कामसामहरू गऱ्यो, आएर कम्प्युटरमा स्पिकरहरू पनि लिएर आएको हुनाले चाहिँ स्पिकर सेट गर्यो। अनि त्यसपछि अब केही काम थिएन, के गर्ने के गर्ने भइरहेको थियो। अनि मामु छोरा मिलेर चाहिँ मेरो आज रुमको चाहिँ डेकोरेसन चेन्ज गरिदिएँ होइन। बेडलाई चाहिँ अर्को साइडतिर, इस्ट साइडतिर चाहिँ मैले फर्काएँ। पहिला चाहिँ साउथ साइडतिर थियो नि त यसको टाउको चाहिँ।
सो अनि त्यही भएर चाहिँ मैले चाहिँ आज इस्ट साइडतिर बनाउने प्लान गरेँ।
अनि आमा छोरा मिलेर चाहिँ सबै सामानहरू यसरी मिलाउँदैछौँ। छोरा चाहिँ एकदमै थाकेर घरिघरि सुतिरहन्छ होइन, यता र उता गरिरहन्छ। म चाहिँ आफ्नो काम गरिरहेको छु। अनि छोराले चाहिँ एकदमै हेल्प पनि गरिरहेको छ मेरो लागि होइन। कति धेरै अब ऊ नभएको भए त मैले एक्लै त यो रुमलाई डेकोरेसन चेन्ज गर्नुको लागि चाहिँ पोसिबल त थिएन। सो अनि छोराकै कारणले पनि मैले मेरो रुमलाई चाहिँ डेकोरेसन गर्न सफल भएँ गाइस। अनि यहाँ चाहिँ अब म चाहिँ सँगसँगै सामानहरू सार्दै, झाडु मार्दै, पोछा पनि मार्दै होइन गर्दैछु नि त। सो अनि त्यति गर्दा चाहिँ अब अलिक काम पनि छिटो हुन्छ नि त, फेरि सँगसँगै सँगसँगै जान्छ। फेरि अब झाडु मार्दै गयो, फेरि अनि हावाले फेरि उतै लान्छ। सो अनि अहिले चाहिँ म हल्का एक कुनाबाट झाडु मार्छु, फेरि पोछा मार्छु गर्दै लगिरहेको छु। मेरो यो ऐना चाहिँ यतापट्टि साइडमा ल्याएर राखेँ। लगभग लगभग मेरो चाहिँ रुम डेकोरेसन पनि कम्प्लिट हुँदैछ। यहाँनिर चाहिँ पुरा कपडाहरू सामानहरू फैलिएर राखेको छ गाइज होइन। यो चाहिँ अब मैले मिलाउनु पर्ने हुन्छ, किनभने यो कपडाहरू चाहिँ धोएर राखिएको कपडाहरू हो नि त, पट्याउन भ्याएको छैन। सो म चाहिँ अब यो कामहरू सकिसकेर कपडाहरू मिलाएर अनि बेडहरू, यो बेडसिटहरू पनि मिलाएर होइन टक्क हजुरहरूलाई देखाउने नै छु।
फाइनली मेरो चाहिँ बेडरुम मिलाइसकेको छु होइन। यो चाहिँ रहेको छ मेरो बेड, इस्ट साइड फर्काएर राखेको छु। अनि यहाँ चाहिँ मैले पिल्लोहरूलाई यसरी मिलाएर राखेको छु होइन। अनि यो चाहिँ रहेको छ मेरो कर्टेन्स। अनि यहाँ चाहिँ रहेको छ मेरो थ्री पिस दराज होइन। अनि यो चाहिँ मेरो ट्राइपोड हो। सो अनि मुनि चाहिँ मैले यसरी खुट्टा पुस्ने म्याट पनि राखेको छु। यो कुनामा चाहिँ रहेको छ मेरो साइड टेबल। अनि अर्को कुनामा चाहिँ सोकेस, प्रिन्टर अनि मेरो प्यारो टेडी। अनि एक साइडमा चाहिँ राखेको छु ऐना।